पार्टी
गगन थापा फेरि प्रमाण छ भनेर एउटा कागज हल्लाउँदै हिँड्छन्, प्रमाण के हो दिन सक्दैनन्।
होइन
गगन थापाले पनि प्रमाण दिए हो नि त बाहिर, प्रमाण छ भन्ने एउटा कागज हल्लाउने, कागज त जे पनि हुनसक्छ नि त।
हो हो
फेरि यो चाहिँ के हो त डाक्टर साहब?
हो।
त्यसो भए
अनि यो ठगै ठगको सञ्जाल हो के, चोरै चोरको ठग सञ्जाल हो। नेपाली जनताले पैसा खाएर भोट हाल्नेको प्रतिरूप हो। नेपाली जनताले चाहिँ मान्छे चिन्न नसक्नु, यो नेपाल जनताले चाहिँ नेपालको राजनीति पद्धति कस्तो चाहिन्छ भनेर बनाउन नसक्नु, जनताको कमजोरी अहिले सबभन्दा ठुलो कमजोरी त जनताको देखिया छ। प्रचण्डलाई जिताउनु गल्ती हो, गगन थापालाई जिताउनु गल्ती हो, शेरबहादुरलाई जिताउनु गल्ती हो, केपी ओलीलाई जिताउनु गल्ती हो। यी सबै गल्ती जनताले गरेर 2, 3, 4 पटकसम्म चुनावमा भोट हालेर जिताउनु चाहिँ पार्टीको सदस्य लिँदैमा पार्टीको कुनै पार्टीको सदस्य हुन्न, आफ्नो नेताले गल्ती गर्यो भने गल्तीलाई पनि हो हजुर राम्रो भन्ने सत्ताको पर्दा पछाडिको खेल सत्ताको खेल हो।
सत्ताकै खेल हो यो डाक्टर साहब।
सत्ताको पछाडिको खेल चाहिँ अपराध गरेर कुस्त अकुत सम्पत्ति कमाउने खेल हो।
काङ्ग्रेसले अझ त्यसमा पनि गगन थापा जसरी प्रस्तुत भएको छन् नि संसदमा, गगन भर्सेस रवि लामिछाने जस्तो छ। यो चाहिँ किन डाक्टर साहब, किन गगन थापा यो तहमा उत्रेर रवि लामिछानेको विरोध किन गरिराखेका छन् डाक्टर साहब? किन अरू पनि सांसद छन्, अरू पनि छन् नेपाली काङ्ग्रेसमा। हिजो फेरि गगन र रविको एक खालको सम्बन्धको चर्चा हुन्थ्यो।
गगन मात्रै होइन, अब गगन थापालाई जनताले जति भ्रष्ट भन्थे त्योभन्दा बढी भ्रष्ट छन् भनेर गगन थापा सांसदमा नारा लगाउनु त त्यो जेल परेर आएका सांसदका नेता राष्ट्रको धन सम्पत्ति ठगेर चुरेर विभिन्न अपराधमा चाहिँ अपराधका मुद्दा लागेका थिए जति सांसद नेपाली काङ्ग्रेसका छन् तिनैले सबभन्दा ठुलो चर्को आवाज त अगाडि निकालेर तिनैले गर्छन्। त्यसको नेतृत्व ठगहरूको नेतृत्व र यो उसले थापाले गगन थापाले गरिरहेछन्,
गगन थापाले अहिले ठगहरूको नेतृत्व गरिराखेका छन्, फेरि उनले अरूलाई ठग भनिरहेका छन्, उनले त रविलाई पो ठगको आरोप लगाइरहेका छन् त डाक्टर साहब।
नेतृत्व गरिरहेछ। एकले अब त्यो रविले गगन थापा लगायतकालाई चाहिँ रवि दुवै कुरा मैले अघि नै भनिसकेँ, यो दोहोऱ्याएर रविलाई निष्कलङ्क रवि छन् भने निष्कलङ्क छानबिन गर्नलाई किन चाहिँ पछाडि हट्ने?
हो।
किनभने रविले एकचोटि गृहमन्त्री हुने बित्तिकै प्रहरीको हेडक्वार्टरमा गएर म प्रति जेसुकै आरोप लगाए नि म माथि छानबिन गर्नलाई केही नै कुनै रोकटोक छैन, गर्नुभयो हुन्छ भनेर बोलिसकेका छन्। त्यही कुरालाई निरन्तरता दिएको भए रविले अहिले चाहिँ जबरजस्ती बस्नुपर्ने कुरा त छैन। रविको केही गल्ती त छ त्यहाँ, रविले खल्तीमा पैसा नहाले होला, रविले केही सही गरेर दिएका छन्, मिलो मतोमा केही काम गरेका छन् अथवा सकारात्मक सोच राखेरै ऋण लिने काम गरेका होलान्। त उनले चाहिँ उनको आत्माले उनलाई भनिरहेछ कि उनले चाहिँ त्यो पैसाको दुरुपयोग गरे, पैसा ल्याएका छन्, पैसा ल्याएर कसैलाई उनको साथीले त्यो टेलिभिजन चलाउनुमा खर्च गरेका छन्। अब उनी इन्भल्भ भएको कुनै प्रमाण छ जुन प्रमाणको कारणले चाहिँ उनले पैसा लिएका छैनन्, उनीसँग उनले लिएको प्रमाण छ। अब त्यो चिजलाई जो मान्छे अगाडि सारेर त्यो प्रमाणित गरेर म होइन यो हो भनेर देखाउनु पर्ने हो, त्यो मान्छे उपस्थित छैन। रविलाई त्यो धर्म सङ्कट छ। अब मैले बुझेअनुसार, मैले कागजपत्र त हेरेको छैन,
अब मुख्य सहकारीको सञ्चालक जीबी राई फरार छ, उसलाई समाउन सकिएको छैन। रवि लामिछाने सहकारीको सञ्चालक होइनन्, उनी सदस्य पनि होइनन्, सञ्चालक पनि छैनन्। उनका नाममा ऋण गयो भन्ने देखिन्छ, तर उनले मैले लिएको छैन, त्यो त फेक हो, फर्जी कागज बनाएर कसले मेरो नाममा कहाँ कहाँ लिएर हिँड्छ, कृत्य काम गर्ने कुराको जिम्मेवार त म हुन्न नि भन्ने उनको कुरा छ।
त्यस कृति काम उनले सही नगरिकन उनको प्रमाण छ, सही गरेका छन् भने त त्यसलाई कृत्य त भन्न पर्दैन नि। सहभागी पार्टी
गगन थापा फेरि प्रमाण छ भनेर एउटा कागज हल्लाउँदै हिँड्छन्, प्रमाण के हो दिन सक्दैनन्।
होइन
गगन थापाले पनि प्रमाण दिए हो नि त बाहिर, प्रमाण छ भन्ने एउटा कागज हल्लाउने, कागज त जे पनि हुनसक्छ नि त।
हो हो
फेरि यो चाहिँ के हो त डाक्टर साहब?
हो।
त्यसो भए
अनि यो ठगै ठगको सञ्जाल हो के, ठगै ठगको सञ्जाल हो, चोरै चोरको ठग सञ्जाल हो। नेपाली जनताले पैसा खाएर भोट हाल्नेको प्रतिरूप हो। नेपाली जनताले चाहिँ मान्छे चिन्न नसक्नु, यो नेपाल जनताले चाहिँ नेपालको राजनीति पद्धति कस्तो चाहिन्छ भनेर बनाउन नसक्नु, जनताको कमजोरी अहिले सबभन्दा ठुलो कमजोरी त जनताको देखिया छ। किनभने पहिलो एकपटक पो जनताले थाहा पाउँदैनन् र यो मान्छेले गर्छ कि भनेर पठाउने, एकपटक गल्ती गरिसकेपछि त्यही मान्छेलाई दुई पटक तिन पटक पनि चुनावमा भोट हालेर जिताउनु जनताको गल्ती हो।
प्रचण्डलाई जिताउनु गल्ती हो, गगन थापालाई जिताउनु गल्ती हो, शेरबहादुरलाई जिताउनु गल्ती हो, केपी ओलीलाई जिताउनु गल्ती हो। यी सबै गल्ती जनताले गरेर 2, 3, 4 पटकसम्म चुनावमा भोट हालेर जिताउनु चाहिँ पार्टीको सदस्य लिँदैमा पार्टीको कुनै पार्टीको सदस्य हुन्न, आफ्नो नेताले गल्ती गर्यो भने गल्तीलाई पनि हो हजुर राम्रो भन्ने, पार्टीको नेताले चाहिँ दिशा गर्यो भने त्यसलाई बसायो भन्ने, पार्टीको नेताको मोजा गनायो भने बसायो भन्ने। पार्टी भनेको त पार्टीभित्र असल, सबभन्दा असल चरित्र, असल व्यवहारमा असल, अनि देशको लागि माया गर्ने, सबैले समान व्यवहार गर्ने असल मान्छे को छ त्यसलाई पनि नेता मान्ने। त नेताले गल्ती जेसुकै गरे पनि जनताले चाहिँ त्यसमा आँखा चिम्लेर त्यस्ता नेतालाई चयन गरिराख्नु त्यो जनताको भुल, सबभन्दा ठुलो भुल हो।
डाक्टर साहब त्यसो भए पर्दा पछाडिको खेल चाहिँ सत्ताकै खेल हो यो डाक्टर साहब?
सत्ताको पर्दा पछाडिको खेल सत्ताको खेल हो। सत्ताको पछाडिको खेल चाहिँ अपराध गरेर कुस्त अकुत सम्पत्ति कमाउने खेल हो। सत्तामा जान तछाड मछाड गर्नु पनि त्यही कारण हो। मलाई सत्तामा कैयौँ मान्छे नेपालमा चाहिँ हेर्ने हो भने सत्तामा मलाई यही अहिलेको व्यवस्थामा सत्तामा सबै सम्पूर्ण अधिकार दिएर जान्छु भने पनि अहिले चाहिँ त्यो सत्तामा गएर मलाई सत्ता चाहिँदैन, किनभने यहाँ काम गर्ने माहौलै छैन, काम गर्नै सकिन्न, देशको निमित्त काम गर्न। यो सत्ताको खेल हो भने त मलाई गृहमन्त्री चाहियो, मलाई अर्थ मन्त्रालय चाहियो, मलाई चाहिँ यातायात मन्त्रालय, बजेट ठुलो कहाँ छ, खर्च धेरै, टेन्डर कहाँ गर्न पाइन्छ, कमिसन धेरै कहाँ आउँछ भनेर यो मन्त्रालय देश बनाउनु त जुन मन्त्रालयमा पनि देश बनाउने काम छ नि, त्यो मन्त्रालयको सबभन्दा विज्ञ, सबभन्दा जान्ने, सबभन्दा सचेत मान्छे को छ त्यो मान्छे खोजेर मन्त्रालयमा त्यो जिम्मेवारी दिनुपर्छ।
भनेको अहिले रविलाई प्रहार गरेर सरकार ढाल्ने खेलमा नेपाली काङ्ग्रेस छ त्यसो भए सिधा सिधी कुरा चाहिँ होइन त डाक्टर साहब?
होइन, सरकार ढाल दुईटा कुरा, नेपाली काङ्ग्रेसको एउटा सरकार ढाल्ने, फेरि सरकार ढालेर आफू सत्तामा जाने, अर्को नेपाली काङ्ग्रेसका जम्मै बदमास, ठगी, बेइमानी, चोरी गरेका अपराधीहरूको सङ्गठन छ, त्यो अपराधीबाट कारवाही गर्नबाट जोगाउने।
डाक्टर साहब त्यसो काङ्ग्रेस भन्ने पार्टी के सत्ताभन्दा बाहिर चाहिँ बाँच्नै नसक्ने, बस्नै नसक्ने पार्टी हो डाक्टर साहब?
अब
के छ यसको रगतमा के छ, यसको हुन्छ नि एउटा जिनमा के छ?
त्यो होइन, त्यो
सत्ता र नेपाली काङ्ग्रेस चाहिँ माछा र पानी जस्तै हो डाक्टर साहब, यिनीहरू एकअर्का बिना बाँच्न सक्दैनन् कि के हो डाक्टर साहब यो?
मैले त नेपाली अब सुरुमा चाहिँ नेपाली काङ्ग्रेस हो अपराधको गर्ने, अहिले नेपाली काङ्ग्रेसभन्दा कम एमाले पनि छैन, एमाले भन्दा कम माओवादी पनि छैन। माओवादी सबभन्दा धेरै अपराध गरेर खाने लुटतन्त्रमा विश्वास गर्ने हो। माओवादीबाट नेपाली काङ्ग्रेसले सिकेको हो। माओवादीलाई युज गरेर नेपाली काङ्ग्रेसले माओवादीलाई युज गरेर आफ्ना शत्रु भएकाहरूलाई मार्न लगाउने काम, माओवादीलाई प्रयोग गरेर आफ्ना शत्रु मार्ने काम नेपाली काङ्ग्रेसले गरेको हो। त्यो कुरा चाहिँ उमेश गिरी के विराटनगरको त्यो सबै सार्वजनिक गरिराखेको छ। सबै किसिमको काङ्ग्रेसको प्रवृत्ति के हो भने ऊ पनि काङ्ग्रेस हो, काङ्ग्रेसले भनिराखेका छन्। अब यो सबै कुरालाई हेऱ्यो भने नेपालमा राज संस्थालाई फाल्नुपर्ने कारण के थियो भने यस्तै गरेर चाहिँ मस्ती गरेर चाहिँ लिएर आउनको लागि राज संस्था त एउटा बस्यो र काम केही नगरे पनि त्यो राज संस्थाको ओजले अपराध गर्नेहरू डराउँथे। अब त राष्ट्रको सबभन्दा पावर एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने नै लुटेरामा चाहिँ संलग्न हुने हो भने देशको माया गर्ने अवस्था नै छैन। यिनले यस्तै अवस्था गरेर जाने भने देशलाई सिक्किम गराउनलाई कुनै कुनै लामो समय लाग्ने अवस्थै देखिँदैन।